आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ guys. Thank you for watching. Asif welcome छ फाइनली हेम दाईकोमा होइन। हेम दाईलाई मिस भयो क्या, त्यो भएर के हो के अन्त नि होइन। के छ र भ्लगमा? के तिमीहरूको? हेलो, खै त welcome सेलकम दिनु पऱ्यो नि त गाइस साइज।
Welcome.
तर मिच्चु रहेछ, दाँतले त मिच्चु रहेछ। ए खै त नमस्ते welcome केही नभन्दो रहेछ।
भन्न
ल भन।
यस्तो के अनि
यता यस्तो के दिएन, यस्तो
बच्ची यस्तो के
एउटा फेरि यस्तो के
लाग्ला है फेरि।
एउटा त्यस्तो अहिले 3, 2, 1 go। अब हामी
हेम दाईको बडीगार्डहरू पुरा माखा मार्ने बडीगार्डहरू। खै त कति तिमीहरूले कतिवटा माखा मार्यौ? कतिवटा माखा मार्यौ तिमीहरूले?
अनि अरूहरूको टाउको माथि गयो, टाउकोलाई
हेम दाईको टेबलै भाँचिदिनु लागिसक्यो यिनीहरूले। अब भयो, कफी लिएर खाऊँ ल। अब ल एकैछिन हामी यहाँ यसो ह्याङ आउट गर्छौँ हेम दाईकोमा। लुङ्गो बहिनी के भयो? बहिनी बिदामा हो? के भयो, कोठा पाइएछ? खोज्न हिँड्नलाई हो क्या? ए अँ हुन त हो।
हेलो
ए ना my friend
my new channel. Hello नमस्ते।
फेरि सुरुबाट गर्नु न। हेलो, आज चाहिँ म बनाउँदैछु भ्लग, मिनी भ्लग भन्नु न।
किन गर्ने नि? ए एउटा त कहाँ थियो, अर्को साथी नै आयो त फेरि त्यहाँ।
फेरि किन आउँदा अघि चाहिँ नखाने
त्यो त नि तिमी उसलाई तिमीले ऱ्याक गरेको रे। ग्याङ आयो, रामबजारको ग्याङ आयो अरे, यहाँ सब ग्याङहरू यार। ए आमा ल यार, यो
आन्टीले भनौँ आफैले भनेको
भन्दे मलाई के।
के भयो ल?
आएर हल्ला गरेर
यहाँ आएर हल्ला गर्ने नि।
सोधेको होइन, कुन बाजेको बाटो?
चुपै धेरै
यस्तो ल सबैले हेलो भनिदिनु पऱ्यो ल एकचोटि हेलो। यस बिचरा सब स्याडमा यार। कसको कन्सर्ट भनेको आशी?
अन्तिम ग्रहण दाइ।
अन्तिम ग्रहणको हो भनेको जाने हो नि। नवीन भाइहरू नै आउँछु भन्थ्यो पर्वतबाट, नवीन भाइहरू नै आउँछु भनेको पर्वतबाट जाने हो है। कति बजी हो?
2 PM भनेको
2 PM हो। सँगै जाने आशी?
सँगै जाने।
सँगै जाऊँ। उता पुष्पाबाट पनि भाइहरू आउँछु भनेको छ, हामी जाऊँ न।
ए।
के मेडल ब्यान्ड हो कि के हो यो? हो अन्तिम काठमाडौँको हो। ए खै यिनीहरूलाई त कहिले इन्भाइट गरेन त हामीले। Back to work, back. होइन ल फाइनली दाइ पनि, दाइ नमस्कार, खेम दाइ नमस्कार।
नमस्कार।
आज भेट्नुभयो के अरे हेमजीलाई? केही छ भने दाइले बाणीहरू चाहिँ मुखारबिन्दुबाट चाहिँ वाचन गरिदिनु पर्यो। अस्ति यहाँ भेटाउनु भएन, हजुर आउने बेलामा सायद स्याङ्जा हिँडेको दाइ होइन?
हो, 2-3 दिन आएको मान्छे गायब रहेछ।
हो, डिट्याचमेन्टमा काम गरेको भन्दै हुनुहुन्थ्यो क्या दाइको, केही छ र त्यसमा?
अनि एट्याचमेन्टले सधैँ दुःख दिन्छ, डिट्याचमेन्टले आनन्द दिन्छ।
हजुर,
अब शरीर पनि डिट्याचै भएर जाने हो अन्तिममा। तर यो चाहिँ अलिकति
सूचना बिनाको डिट्याचमेन्ट चाहिँ
यो समाजमा रहेर सामाजिक कुराहरू गर्दै गर्दा चाहिँ डिट्याच, तत्कालीन एकदम आकस्मिक तरिकाले डिट्याच हुनु भनेको चाहिँ पागलपन हो, इन्सानिटी है। अलिकति प्रोसेस मिलाएर डिट्याच भइदियो राम्रो हुन्थ्यो।
राम्रो हुन्छ होइन? एकदमै आउने दिनमा अब ख्याल गर्नुहुन्छ होला। एउटा पाठ त सबैले सिक्नु पर्यो होइन दाइ?
हो।
ल फाइनल्ली दाइ पनि च्याप्प भेटिदिनु भयो। यो प्रसङ्ग त हाम्रो फेरि इन्टरनल्ली कोर समूह बिच चाहिँ गइरहेको छ, खासै यो अब बाहिर स्प्लिट हुने त होइन। ल गाइज, I'm at the full एन्टरटेनमेन्टमा छौँ। सो आशिक पनि यहाँ बसिरहेको छ, भाइ व्यस्त हुनुहुन्छ। ए हाम्रो दाइ पनि आगमन भइसक्यो, ओमकार भाइ पनि, गाइजहरू हामी सबै यहीँ टक्क लाएर जामअपमा छौँ गाइज। दाइको कर्णप्रिय पुरानो सङ्गीतहरूको सङ्ग्रहालय जाँदैछ चट्ट। दाइ व्यस्त हुनुहुन्छ। हेम दाई अन फ्रेम, आज ब्याक टु काममा। हेम दाई यस दाइ जानु पर्यो दाइ। ए दाइ यस दाइ पुरानो पुरानो सङ्ग्रहालयमा भएको गीतहरू प्रस्फुटन हुँदैछ। धेरै पुराना गीतहरू, अझ दाइको त्यो भोइस पनि मिल्ने भएको हुनाले चाहिँ अझ मिठास भइरहेछ क्या त यहाँ चाहिँ। कुन चाहिँ हुँदो रहेछ?
अनि के भन्छ अब सामान मगाएपछि अब के गर्ने, दुर्गा पूजा त
जामअप चाहिँ हुँदै, आशिक जामअप चाहिँ हुँदैछ।
आफै पकाएर आफै भात पकाउनु पऱ्यो, आफै काम गर्नु पऱ्यो, के गर्नु
अलिकति पानी हाल्नु, त्यो तातो
त्यसै
जमेको माछा नि खान्छ भात त्यसै खाने। अलिकति तिन चार पिस माछा हालेर त्यो जमेको थियो। भ्याएन मैले तताउनु। स्कुलबाट आयो, त्यति बेला खाना बनाएँ, दिएँ। अनि त्यो सिधु दिदीको फेरि मेरोमा पनि आयो अफिस। अनि त्यतातिर जानुपर्छ क्या भनी सोचेँ। अनि मलाई त लाग्छ भाँडा धुनु पर्यो, किचन सफा गर्नु पर्यो, डाइनिङ टेबल सफा गर्नु पर्यो। अनि एकछिन अनि रेस्ट गरेँ, अनि 10 मिनट रेस्ट गरेँ, अनि टाउकोमा तेल लगाएर 10 मिनट रेस्ट गरेँ।
दाइको कर्णप्रिय आवाज चाहिँ जायज आशिकले नि पछाउँदैछ होइन, दाइको
त्यो यो आएको
रिदममा पछाउँदैछ। दाइको कर्णप्रिय आवाज चाहिँ खतरा छ गाइज। आशिक पनि बोल्दैछ। हामी वर्कआउट गर्दैछौँ म। ल हेम दाइको पार्टी चल्दैछ यहाँ चाहिँ।
हामीले त्यसरी गर्नु पहिला हाइल्यान्ड कम्पनीको जुन कफीको चाहिँ हाइल्यान्ड कम्पनी, तिनीहरूले कन्स्ट्रक्सन त्यो अनुसार
आशिक अब जाने होला होइन, बिस्तारै। अब हामीले यहाँबाट निस्किनु पर्ला।
जे होस् सानो 2-3 प्लेट खाने छ के अरे।
ओमकार भाइ पसल बन्द गरेर अब घर हो होइन, खाने नि पऱ्यो है। ल हामी पार्टी खाँदैछौँ हेम दाइको यहाँ।
माटो नि यस्तो बलियो रहेछ, मलहरू टन्नै
सुन्दै नै आएर
त्यसमा त्यो उसहरू हाल्नुहुन्न है, पुरै अर्ग्यानिक मतलब रासायनिक डिजेल नपर्ने कि।
टमटम मन्थन चाहिँ रहिरहन्छ। घरबाट फोन आयो गाइस चाहिँ पानी फेरिदिनु लाग्यो, हालिदिने।
फालिदिने।
आजको लट सकियो यो, ए चेन्ज गर्छस् है यसरी है, एक दिनमा एउटा। ए ल है, तपाईँहरूले पनि चेन्ज गर्नु। हाम्रो त्यो बाटोमा जाने नि छ, उनीहरूले पनि चेन्ज गर्छ होला। त्यो डग लभर भन्ने एउटा छ, त्यहाँ राख्छ क्या। सो यसरी रहेछ यो चाहिँ सर पशु जल। ल भगवान्ले नै यसलाई केही गर्छ। ल आशिक जाम आशिक, के गर्यो? ल हामीहरू अब यहाँबाट निस्किन्छ। आज सन्डे, अलिकति टाइम एक्सपेन्ड गर्यो। के अरे
2 किलोमिटर
गर त कहिले लाग्यो, कति बेला सकियो केही पनि थाहा भएन। अब के गर्ने हो यो? यसको चाहिँ सबै कुरा बल्ल ठिक हुन्छ। 40 पुगेपछि रमाउला भन्दा पनि 50 केजी कटेपछि चाहिँ अब गर्भदशा जाने भयो तेरो सबै
सब ध्वस्तै भएछ क्या घरै,
होइन। ल my friend, see you.
पुरानो
घरमा खाना कुरिरहेछ, अब हामी हिँड्छौँ।
पुरानो त अब त्यस्तो।
Guys just at home guys, ढिलै भयो। हाम्रो ब्राउनी, हेलो बेटु, ब्राउनी
सुतेको।
ब्राउनी के भयो ब्राउनी? यस्तो छ छोराको साथी।
हेर्नु अझै त्यहाँ लुपुक्क परेर सुत्छ क्या, हेर्नु न, हेर्नु न त्यहाँ टाउको।
अब त त्यो सानो हो, फ्यामिलियर भइसक्यो है। ब्राउनीकी आमा घाँसहरू राखेको छ होइन, टन्न खाँदैछ। है ब्राउनी के गर्दै हो? ल टाइम पास भएको छ यिनीहरूलाई, जे भए पनि।
न खाऊ खाऊ भन्दा नि मान्दैन।
ए अँ खाछ खाछ, होला होला नि, टन्न भयो होला नि त।
न अघि खाएको टन्नै, ए खाएर बसेको थियो।
कोपी। ल my friend just at home. यिनीहरूलाई साथी पनि छ यहाँ, एउटा नयाँ मेम्बर आइसकेको छ। अलिकति टाइम पास चाहिँ पक्कै तिनीहरूलाई भइरहेको चाहिँ छ गाइस। अलिकति हेम दाईकोमा एकछिन इन्टरेक्सन केटाकेटुक भइहाल्यो। यो भिडियो म यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हेरेर सपोर्ट गरिराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स पनि गर्न नभुल्नु होला भन्न पनि चाहन्छु म। सो see you tomorrow है, नेक्स्ट चाहिँ न्यू भ्लगको साथ। टिल then good bye, Jay Nepal.